नमस्कार साथीहरू, नमस्कार। नियमित जस्तै जनतासँग अस्पताल अभियान पनि म नमस्कार भन्न चाहन्छु। र आजको टपिक केही नै नभए पनि म आज नेपाल भएर अहिले म जापानको टोकियोबाट यहाँहरूसँग लाइभमा छु। त्यसकारण आज टोकियोमा आइपुग्दै गर्दा एक दिन म विगतमा पनि जापान आएको छु। अलिकति मैले यहाँ नेपालबाट जापान आउनुहुने र यहाँको हेल्थ केयर सिस्टमको बारेमा पनि थोरै यहाँहरूसँग सेयरिङ गर्छु अनि हामी प्रश्न उत्तर केही रहेछ भने कुनै पनि प्रश्नको उत्तरको बारेमा हामी जानेछौँ र छोटो सेसन गर्नेछौँ। साथीहरू, यो लाइभलाई सेयर गरिदिन, लाइक गरिदिन र मलाई मेरो पेजलाई फलो गरिदिन म अनुरोध गर्न चाहन्छु। साथीहरू, आज हामीले एउटा अस्पतालको पनि अवलोकन गर्यौँ र यहाँ नेपालबाट जापान आएर बस्नुहुने साथीहरूसँग यहाँका मानिसहरूको जीवनशैली, उहाँहरूको मनोसामाजिक अवस्था, स्वास्थ्यको समस्या, उपचार गर्ने यहाँको प्रणालीको बारेमा पनि डिस्कस गर्यौँ। र कतिपय अवस्थामा हामीले आफैले पनि विगतमा र आजको मितिमा सर र यहाँको जीवनशैली देख्ने एउटा चाहिँ अवसर मिल्यो। मैले दुई तिनवटा कुरा के फरक यहाँ पाएँ भने हाम्रो हेल्थ केयर सिस्टम अथवा हाम्रो स्वास्थ्यको चिजमा कैयौँ कमी कमजोरी होलान्, तर हाम्रो क्लिनिकल मेडिसिन भनेको चिकित्सकसँग परामर्श गरेर त्यो बारेमा चाहिँ शरीरको नाडी छामेर के भएको हो, कसो भएको हो, रोग, स्वास्थ्य, दीर्घकालीन अवस्थाको बारेमा प्रष्ट साक्षात्कार हुने जुन खालको हाम्रो नेपाल र इभन इन्डियामा क्लिनिकल मेडिसिन छ, त्यो मेडिसिन चाहिँ जापानिज सोसाइटीमा चाहिँ हटेको देखिन्छ। बढीभन्दा बढी इन्भेस्टिगेसन, परीक्षणको पनि एकदम गहिराईमा गएर मोलिकुलर लेभलको जाँच र त्यो जाँचले देखाएकै आधारमा औषधि। तर इमोसनल पार्ट जुन हुन्छ बिरामी र डाक्टरको बिचमा दायाँ बायाँ अरू पनि एक्सपेक्ट हुन्छन्, आर्थिकदेखि लिएर सबै कुराहरू, ती विषयहरूमा चाहिँ एकदमै कम ध्यान गएको यहाँ देखिएको छ यहाँको हेल्थ केयर सिस्टममा। र स्वास्थ्यमा विशेष गरी जस्तो रोड ट्राफिक एक्सिडेन्टहरू भयो भने यहाँको साथीहरू के भन्नुहुन्छ भने कुनै घटना घटिसकेपछि जस्तो हाम्रो नेपालमा पनि दुर्घटना भयो भने लडालड गर्ने, बाजाबाज गर्ने, कसको गल्ती थियो बढी हेरेर बस्ने र दुर्घटना भएको व्यक्तिको र त्यहाँको सराउन्डिङको बरु भिडियो खिचेर बस्ने, प्रहरी आउने, प्रहरीले पनि कानुनी हिसाबले के इम्पोर्टेन्ट कुराहरू छ त्यो चाहिँ गर्ने, तर जो घाइते हो अथवा मरणासन्न अवस्थामा छ र जसलाई एक मिनट पनि छिटो अस्पताल लग्यो भने बचाउन सकिन्छ, त्यो सिस्टम हाम्रो देशमा पनि कमजोर छ, छँदैछ। तर यहाँ पनि यति धेरै डेभलप कन्ट्रीमा पनि कानुनी फर्मालिटिजको पछि लागेर यस्तो एक्सिडेन्ट केसहरूमा चाहिँ ती व्यक्तिहरूको चाहिँ वास्तविक उपचारहरूमा डिले हुने गरेको गुनासो पाइएको छ। मैले देखिरहेको छु रसलाल घले, उमा पौडेल, नवराज ढकाल दाजु, ज्योतिनारायण ढकाल, नवराज देवकोटा, महेन्द्र केसी राजा, विष्णु श्रेष्ठ, ज्ञानहरि सापकोटा, रेग्मी रेग्मी, तिलक कुँवर, सबैलाई स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरूको प्रेरणा, यहाँहरूको सहभागिता नै यो स्वास्थ्य सम्बन्धी अभियानको मूल चाहिँ मर्म हो। र अर्को चाहिँ मैले यहाँ यति धेरै व्यस्त, यति धेरै व्यस्त, हामी 15 जनाको ग्रुप सडकमा हिँडिरहेका छौँ, टोकियोको व्यस्त सडकमा। यहाँ गिन्जा भन्ने एकदमै हब एरिया रहेछ, हामी हिँडिरहेका छौँ। साइडमा अरू लेनमा करिब वारिपारी गरेर 200-300 मान्छेहरू हिँडिरहेका छन्। तर यति धेरै सन्नाटा छ, उनीहरू बाटोमा आफ्नो डिस्कस गर्दैनन्, आफ्नै तरिकाले कोही काममा दौडिरहेका छन्, कोही कामबाट फर्किरहेका छन्। यति धेरै स्ट्रगलिङ लाइफ छ, यति धेरै व्यस्तता छ र यस्तो टाइट खान बस्न, हेल्थ केयर, एजुकेसन, यदि बच्चा बच्ची छन् भने अझ धेरै यति धेरै कम्प्याक्ट लाइफ छ कि एक दिन एक काम एक घन्टा त्यो धेरै महत्त्वपूर्ण देखिन्छ। र त्यो अनुसार यदि लाइफ ट्र्याकमा जान नसकेका, एउटा ठुलो आशा बोकेर जापानमा श्रमको लागि आउनुभएका तर त्यो खालको श्रम नमिलेका अथवा श्रम मिले पनि थकान, शारीरिक र मानसिक थकानले पेलेर हुन सक्ने शारीरिक र मानसिक खालको मनोसामाजिक समस्याहरू चाहिँ धेरै भएको र यहीँ जापानको स्थानीयमा त अझ बढी भएको। यहाँ जनरली 20 वर्षपछि चाहिँ बच्चाहरू बढी इन्डिपेन्डेन्स खोज्ने, बाबुआमासँग नबस्ने, अनि त्यसपछि गएर अलि रमाइलो इन्टरटेनिङ दुनियाँमा अबको दुनियाँको बारेमा सोच्ने अथवा क्यारियरको बारेमा सोच्ने गर्दाखेरि इन्डिपेन्डेन्ट हुन खोज्ने, तर इन्डिपेन्डेन्ट हुने वातावरण नभएर चाहिँ धेरैजसो एन्जाइटी, स्ट्रेस, डिप्रेसन र इभन सुसाइडका घटनाहरू, इभन नेपालको र यहाँको हेर्दा एभ्री 1 लाखमा नेपालमा 11 जनामा सुसाइडको करिब करिब डेटा देखिन्छ भने जापानमा त्यो अवस्था झन् एभ्री 1 लाखमा 16 रहेछ। भनेको यहाँको अवस्था अझ भयावह रहेछ। र नेपालमा विशेष गरी बागलुङ, चितवन, पश्चिम नेपालबाट बढी काम गर्ने चाहिँ समुदायहरू आउनुहुन्छ। उहाँहरू मसँग अस्पतालमा चितवनमा भेट्दा पनि उहाँहरूको चाहिँ विशेष गरी जापान जानेहरूमा पेटको समस्या, अब यहाँको एकदम व्यस्त काममा मात्रै एक्टिभ, अरू दायाँ बायाँ नसोच्ने, खानाको सेड्युल नमिल्ने, ग्यास्ट्राइटिस आदिले गर्दा आन्द्राको एलर्जी, IBS भन्छौँ, इरिटेबल बवेल सिन्ड्रोम, त्यो पनि बढी भएको पाइयो। यहाँ एकजना दुईजना जापानकै, मेरो एकजना अग्रजको साथी र मेरो एकजना भाइको साथी, उहाँसँग बेलुका अघि भर्खरै इभिनिङमा डिनरको टाइममा भेटघाट छलफल भएको थियो। उहाँहरूसँग एकछिन स्ट्रिटमा पनि हिँड्यो। उहाँहरूले यहाँको एकदमै स्ट्रगलिङ लाइफको बारेमा बताउनु भयो। म सबैलाई, मतलब यहाँ जो जति पनि साथीभाइहरू यहाँ हुनुहुन्छ, अरू त ठिकै हो, तर हेल्थ केयरमा चाहिँ प्रिभेन्टिभ हेल्थको धेरै महत्त्व छ साथीहरू। भनेको तपाईँलाई स्ट्रेस छ, समस्याहरू छन्, तर समाधान बिनाको समस्याले कहिल्यै पनि चाहिँ त्यसलाई चाहिँ सल्युसन अथवा समाधानमा लैजाँदैन। त्यसकारण समस्यालाई समाधानपरक समस्याको बारेमा बढी चासो राख्ने, त्यसको बारेमा बुझ्न खोज्ने र आफूलाई सकारात्मक सोचका साथ काम गर्ने, नेपालमा रहने आफन्तीहरूसँग आफ्नो कामको प्रकृति, समस्याको बारेमा एकदमै निरन्तर सेयरिङ गर्ने। किनभने एउटा खालको ठुलो हेजिटेन्सी, लाज जस्तो, उताबाट म आइहालेँ, फ्यामिलीलाई कसरी भनौँ, त्यत्रो खर्च गरेर आइहालेँ, म गाउँमा ऋण ब्याज सबै तिर्नु छ, त्यस कारणले म यहाँ नगरी हुन्न भन्ने, तर त्यो खालको वातावरण नमिलेर पनि हेल्थमा नेगेटिभ इम्प्याक्टहरू भएको, खान लाउन पानी सबै कुराको टाइमिङ नमिलिकन 12-12 घन्टा काम गर्नुपर्ने, ओभर टाइम गरे मात्रै तपाईँको चाहिँ पैसा मिल्ने र धौधौ रूपमा गर्ने। अर्को कुरा यहाँको सबै कुरा कन्जेस्टेड, इभन हामी एउटा लेभलमा आएर आज यो कोठामा बस्दा पनि सामान्य एकदमै साँगुरो कोठा, यहाँको खर्चको बारेमा एनालाइसिस भयो। त्यसो भएर जीवन अलिकति नै छ, अप्ठ्यारो नै छ। तथापि मेरो अनुरोध भनेको के हो भने सबै कुरा चाहिँ हेल्थ रह्यो भने र त्यसलाई सकारात्मक एजुकेसन र एक्सेप्टेन्सले लियौँ भने मात्रै त्यो राम्रो हुन्छ। र अस्पतालमा डायग्नोसिसको हिसाबले फेरि जापानको चाहिँ हेल्थ केयर एकदमै डिप लेभलमा पुगेको पाइएको छ। 3 दिनपछि म क्योटो भन्ने सहरमा इन्टरनेसनल सोसाइटीको चाहिँ इन्डोक्राइनोलोजी अथवा हर्मोन सम्बन्धीको वर्ल्ड कन्फरेन्समा नै अटेन्ड गर्दैछु। त्यहाँ चाहिँ अहिले हेल्थ सम्बन्धी बेसिकली थाइरोइड, ब्लड सुगर, प्रेसरहरूको हर्मोनल बेसिसहरूको बारेमा पनि सिक्ने, सिकाउने, सेयरिङ गर्ने अवसर हुनेछ। त्यो बारेमा म मिल्यो भने सम्बन्धित स्पटबाट नै फेसबुक लाइभ गर्नेछु। साथीहरू आइरहनु भएको छ, म देखिरहेको छु। तिलक कुँवर, ज्ञानहरि सापकोटा, विष्णु श्रेष्ठ, महेन्द्र केसी राजा, नवराज सापकोटा, ज्योतिनारायण ढकाल सर, उमा पौडेल, रसिलाल गैरे, मायादेवी सुवेदी, शबनम शर्मा, राज ठाकुर, हरिमाया पौडेल ढुङ्गाना, तारा तिमिल सेना पौडेल, विकास भण्डारी सर्वहारा, नन्द कोइराला पौडेल, प्रवीण खनाल। प्रवीणजी के भन्नुहुन्छ भने, सर अब जनतासँग अस्पताल होइन, प्रधानमन्त्रीसँग अस्पताल कार्यक्रम सुरु गर्नुपर्ने भयो जस्तो छ सर। प्रधानमन्त्री बर बनाउनु पो थाल्नुभयो, अब हजुर सँगसँगै साइकियाट्रिस्ट डाक्टरलाई पनि यसो राखेर लाइभ गर्नु पर्यो सर भन्नुभएको छ। मैले आज पिएमले संसदमा बोल्नुभएको थाहा पाएँ, तर मैले प्रत्यक्ष रूपमा देखेको छैन। यहाँले भने जस्तो एउटा कुरा चाहिँ के सत्य हो भने एउटा राष्ट्रपति र एउटा सामान्य जनता सबै यो देशका नागरिक हुन्। नागरिकको हिसाबले सबैको काम, कर्तव्य, अधिकार रहन्छ। त्यो आफ्नो काम, कर्तव्य र अधिकारबाट चाहिँ च्युत हुने, त्योभन्दा बाहिर जाने गर्दाखेरि चाहिँ त्यसले व्यक्ति, समाज र राष्ट्रिय फ्रेमको अस्मितामा नै असर गर्ने हुनाले हामी सबैले जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ र यो विषयमा अझ बढी राज्य चाहिँ स्वास्थ्यसँग बढी सिरियस होस् भन्ने हाम्रो चाहना हो। तपाईँहरूले अहिले भर्खरै सुन्नुभएको छ, शिक्षा र स्वास्थ्यमा दुवैमा चाहिँ सेवा कर भनेर 3% लगाउने भनेर बजेट भाषणमा आयो। बजेटका धेरै सकारात्मक पक्षहरू पनि छन् होइन, तर दुई तिनवटा कुराहरू जस्तै सेवा कर 3% लगाउने भनेको त्यो पेसेन्टबाटै लिएकोबाट लगाउने हो। चाहे त्यो व्यक्ति प्राइभेट बोर्डिङमा पढोस्, चाहे त्यो चाहिँ प्राइभेट अस्पतालमा उपचार लियोस्, त्यो अस्पतालले आफ्नो खाताबाट अस्पतालमा रहेको पैसा मौजुदा सेयर होल्डरबाट उठाएको पैसाबाट त होइन, त्यो आखिरमा जनताले स्वास्थ्य सेवा लिए बापतको करबाट हो। त्यसो भएको भएर त्यो त अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा सिधा जनतालाई फेरि छुट्टै स्वास्थ्यको नाममा ट्याक्स काटिएको हो। एकातिर स्वास्थ्यलाई चाहिँ सार्वभौम अधिकार, मौलिक अधिकार, आधारभूत स्वास्थ्य जनताको अधिकार भनिएको छ भने अर्कोतिर यसरी स्वास्थ्य सेवा करको नाममा कर लिनु एकदमै गलत हो। यो चाहिँ हुनु हुँदैन। यसको बारेमा सबैले आवाज उठाउन जरुरी छ र यो जनतालाई मर्का पर्ने खालको करको चाहिँ खारेजी हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। दोस्रो चाहिँ अब यो प्रतिष्ठानहरूको बारेमा बीपीकेएचएस धरान र कर्णाली, विशेष गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, सबै प्रतिष्ठानहरूलाई मिलाएर त्यहाँ पनि भिसी, यता नि भिसी, उता नि रजिस्ट्रार, यता पनि रजिस्ट्रार भनेर आर्थिक रूपमा खर्च भएको बारेमा धेरै व्याख्या भयो। तर चाहिँ वर्किङ प्याटर्न र फ्लो अबका दिनमा कसरी मिल्छ त? एउटै व्यक्तिले सबैतिर हेर्छु भन्दा झन् त्यो संस्था नेग्लेक्ट भएर त्यसलाई हेर्न पर्ने तरिकाले नहेरेर त्यो संस्थाको वृद्धि विकास रोकियो भने यो अहिले हिसाब गरेको आर्थिकभन्दा धेरै ठुलो नोक्सान हुनसक्छ। त्यसकारण फरक खालको हिस्ट्री बोकेका विशेष गरी बीपीकेएचएस धरान र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, जो नेपालको सबैभन्दा दूरदराजको सबैभन्दा डाइनामिक हेल्थ केयर सिस्टमको एक्जाम्पल, यी दुईटा प्रतिष्ठानलाई चाहिँ डिफरेन्ट हैसियत दिएर बाँकी रहेको नेपाल सरकार अन्तर्गतको सरकारी अस्पतालमा, केन्द्रीय अस्पतालमा चलेका प्रतिष्ठानहरूलाई चाहिँ एउटै बनाउँदा हुन्छ। जस्तै वीर हस्पिटल, भरतपुर अस्पताल, पोखराको अस्पताल, दाङको अस्पताल, केन्द्रीय हैसियत भएका 7 प्रदेशमा 7वटा अस्पताल बनाउने, ती 7वटै प्रदेशमा एकाडेमिक कार्यक्रम गर्ने र यिनीहरूको सबैको लिडिङ चाहिँ माथि चाहिँ एउटा एकीकृत प्रतिष्ठानले एउटै म्यानेजमेन्टले हेर्ने गरेर गरेको चाहिँ फेरि राम्रो हो, किनभने उनीहरू कम्प्लिटली सरकारी सिस्टमबाट बनेको मोडालिटीबाट चल्छन्। यो चाहिँ गरियो भने राम्रो हुन्छ। मैले प्रवीणजीको चाहिँ चासो र प्रश्नलाई दुईटा तत्कारो मलाई लागेको जरुरी विषय यहाँ राखेँ, सेयर गरेँ। अर्को एकजना साथीले पनि प्रश्न राख्नु भएको छ, कमल, म हेर्दैछु है, स्क्रोल भइरहेछ, कमला। नमस्कार डाक्टर साहब, म 47 वर्षको छु। मेरो सिबिसी रिपोर्टमा प्लेटलेट एबाउट 1,33,000 छ, अरू आरबिसी डब्लुबिसी सबै ठिक छ। यही प्लेटलेट काउन्ट कम भयो भने के के असर खराब हुन्छ भन्नुभएको छ। मेरो हिसाबले क्लिनिकल्ली 1,33,000 पनि नर्मल प्लेटलेट हो। हुन त प्लेटलेटको नर्मल काउन्ट 1.5 लाखदेखि 4 लाख हो, तर प्लेटलेट 7-7 दिनमा नयाँ बन्ने भएको हुनाले यो ठ्याक्कै 1.5 लाखदेखि 4 लाख हुँदैन। आखिरमा 1.5 लाखदेखि 4 लाख पनि त ठुलो रेन्ज हो नि त, त्यसकारण त्यसमा आत्तिनु पर्दैन। इभन अपरेसनै गर्नु, शरीरमा कुनै कटहरू केही दिनु पर्यो, इन्सिजन दिनु पर्यो, रगत आउनुपर्ने कन्डिसनमा पनि मिनिमम टार्गेट चाहिँ 1 लाख भनिएको छ। तर तपाईँले जान्न पर्ने र बुझ्न पर्ने कुरा त्यो 1,33,000 पनि कुनै रोगले आउनु हुँदैन र निरन्तर तपाईँको सिरियल चेकअप गर्दा, जस्तो हजुरले 6 विक्सपछि रिभ्यू गर्दा अब यो 1,33,000 घटेर 1 लाखमा आउने, फेरि घट्दाखेरि 75,000मा आउने, यसरी सिरियल डिक्रिमेन्ट चाहिँ फेरि राम्रो होइन। त्यो चाहिँ हेर्नुपर्छ र त्यसको कारण पत्ता लगाउनुपर्छ। मैले देखिरहेको छु मेरो एकदमै रेगुलर फेसबुकको चाहिँ लाइभमा जोडिनुहुने आदरणीय कोशनाथ घिमिरे सर, रेणु रेग्मी, श्याम रेग्मी, सरस्वतीजी जोडिनु भएको छ, सरस्वती सिगदेल, मनोज विकल्प, विष्णु भण्डारी, अनिल कैनी, आयुष नेउपाने भाइ, टिकाराम पैयानी, शान्ति भुजेल, माया अधिकारी, मङ्गल सिलवाल, आनन्द बानिया, रमिला सापकोटा, सबैलाई नमस्कार भन्न चाहन्छु। रमिलाजीले केही सोध्नु भएको छ, डाक्टर मेरो दायाँ भागको पेट अति नै दुख्छ, दायाँ भागको पेट अति नै दुख्छ, किन होला? सिटी स्क्यान र कोलोनोस्कोपी नर्मल छ, how to solve my problem भन्नुभएको छ। सबैभन्दा पहिला त एक नम्बर त अल्ट्रासाउन्ड राम्रो क्लिनिकल्ली ठिक हुनु पर्यो। अल्ट्रासाउन्ड भिडियो एक्सरेमा केही देखिनु भएन। त्यसपछि सायद तपाईँले भिडियोमा नदेखिएपछि पनि नभएपछि सिटी गर्नुभएको होला, सिटी पनि गर्नु पर्यो र त्यसपछि गएर सिटी पनि ठिक छ र कोलोनोस्कोपी पनि ठिक छ र भने माथि पनि इटियोलोजी हुनसक्छ। त्यति गर्दा पनि ठिक भयो भने त्यहाँको लोकल नर्भहरू, लोकल रगतका नलीहरू र स्नायु तातो चिसो थाहा पाउने नसाको पनि समस्या हुनसक्छ। कहिलेकाहीँ फङ्सनल प्रब्लम पनि हुन्छ, हजुरको चित्रमा देखिने गरेर प्रब्लम नहुने तर फङ्सनल त्यसको काम गराइमा समस्या हुने। कुनै पनि व्यक्तिलाई पेटमा समस्या भएपछि मेजरली हुन सक्ने भनेको दाहिने साइडमा भनेको कलेजो, पित्तथैलो, अलि तल एपेन्डिक्स, कहिलेकाहीँ आन्द्राको घुम्दै आएर हुने ग्यास्ट्राइटिसको र किडनी स्टोन बाटोमा खस्ने क्रममा पनि दाहिने भागमा, दाहिने कोखामा दुख्न सक्छ। यी कुराहरू चाहिँ एउटा इन्भेस्टिगेसनले नदेखिए अर्कोले देखिने हुन्छ। यदि तपाईँलाई वर्षौँ छ, त्यसले तपाईँको वेट घटेको छैन, रगत घटेको छैन, तपाईँको हट्टाकट्टापन मेन्टेन छ भने खासै धेरै डरलाग्दो कुरा यो होइन भन्ने बुझ्नुपर्छ। तथापि तपाईँले चाहिँ ग्यास्ट्राइटिसको ट्रिटमेन्ट, जुकाको औषधि सेवन नगरेको भए सेवन, कहिलेकाहीँ हिजोको दिनमा रिपोर्ट राम्रो भयो त्यसलाई सिरियल्ली हेर्दै जाँदा सपोज 2 mm को स्टोन छ देखिएन भने 4 mm को देखिन सक्छ। त्यसरी टाइम वाइज एनालाइसिस गर्नुभयो भने सायद तपाईँलाई राम्रो हुन्छ। अस्मिता दवाडी, समीर हेजु, सुरेश सापकोटा, जीवन छेत्री, सुवर्ण शर्मा सबैलाई नमस्कार भन्न चाहन्छु। समीर हेजुले ओपिडी कहिले आउनुहुन्छ भन्नुभएको छ। म 8-10 दिन नेपाल बाहिर छु। म निरन्तर यहाँबाट पनि जहाँ जहाँ जान्छु स्वास्थ्यसँग सम्बन्धित विषय केही रहे सेयरिङ गर्ने, लाइभ गर्ने, भिडियो बनाउने कन्टिन्यू गर्नेछु। उपचारमा भने म आएपछि चाहिँ नोटिस राख्ने नै छु। म 10 दिन जति चाहिँ बाहिर छु, करिब 9-10 दिन जति बाहिर छु, नेपाल बाहिर। र यहाँलाई धेरै नै समस्या पऱ्यो भने मलाई मेसेन्जरहरूमा, वाट्सएपमा आफ्नो समस्या राख्न पनि सक्नुहुन्छ। मैले समय मिल्दा त्यसको अनुकूल उत्तर, आफूले जानेको उत्तर तपाईँलाई सहजीकरण गर्न प्रयास गर्नेछु। म हेरिरहेको छु साथीहरूलाई। एकजना साथीले एसिड रिफ्लक्स भनेर सोध्नु भएको छ। हाम्रो शरीरमा के हुन्छ भने हरेक कुरा जसरी खाना खायो भने खानाको नलीमा अनि खानाको थैलोमा अनि आन्द्रामा जहाँनिर तल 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 पाचन हुँदै जाने हो। यदि हाम्रो शरीरमा खानासँग डिपेन्डेन्ट भएपछि खाना खाएको थाहा पाएपछि मुखबाटै केही रसहरू निस्किन्छ, जस्तो यहाँबाट र्याल ग्रन्थीले अमाइलेज भन्ने खाना पचाउनलाई, खानालाई चाहिँ चलाउनको लागि र्याल ग्रन्थीहरू प्यारोटिडबाट, सब म्यान्डिबुलरबाट, सबमेन्टलबाट रसहरू निस्किन्छ। खानालाई त्यसरी मजाले चपाएर तल खानाको नलीमा पुगेर आमाशयमा पुगेको थाहा पाएपछि ग्यास्ट्रिक जुस एसिड निस्किन्छ। अझै तल गएपछि पित्त थैलोले पित्तको रस खाना पचाउनको लागि निकाल्छ र तल तल अन्य सानो आन्द्राबाट पनि विभिन्न इन्जाइमहरू निस्किँदै खानालाई प्रतिक्रियाहरू गर्दै गटमा भएका ब्याक्टेरियाहरूले पनि त्यसमा काम गर्दै अनि अन्तिममा चाहिँ चाहिने चिज सोसिएर पछि दिशा बनेर विकारको रूपमा जाने हो। यो क्रममा खानाको थैलोमा अथवा खानाको नलीमा यहाँ पनि एउटा ग्यास्ट्रो इसोफेजियल जक्सन, ग्यास्ट्रो भनेको पेट, इसोफेगस भनेको खानाको नलीको बिचको जक्सनको भाग हुन्छ। यदि कथम कदाचित पेट अथवा आमाशय अथवा आन्द्राको फर्स्ट पार्टबाट केही कारणले गर्दा खानाको कन्टेन्टहरू अथवा एसिड मटेरियलहरू अथवा ग्यास्ट्रिक जुसहरू अथवा खाएको झोलिलो पदार्थहरू यदि उल्टो बाटोतिर माथि आयो भने त्यसलाई हामी रिफ्लक्स भन्छौँ, ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स भन्छौँ। त्यसको कारण मेजर कज ग्यास्ट्राइटिस हो र ग्यास्ट्राइटिसको मेजर कज चाहिँ आजको मितिमा चाहिँ यस्तो एसिड वातावरणमा चाहिँ यो खालको लक्षण दिन सक्ने कीटाणु एच पाइलोरी भन्ने किरा हो। त्यो एच पाइलोरीको किराले एसिड इन्भाइरोमेन्टमा स्ट्रेसमा लोकल इरिटेसन हुँदा त्यो एच पाइलोरीले के गर्छ भने त्यहाँको वातावरणलाई चाहिँ कन्जेसन भनेको रातो हुने, इरोजन भनेको चिथरे जस्तो हुने, अल्सरेसन भनेको घावै हुने अथवा कहिलेकाहीँ ब्लिडिङ नै हुने, यी सबै स्टेजमा लैजान सक्छ। त्यसो भएको हुनाले एसिड रिफ्लक्सलाई पनि लामो समयको प्रब्लम हो भने महत्त्वपूर्ण ढङ्गले हेर्नुपर्छ र यो कुरा चाहिँ झन् उमेर अनुसार फरक फरक पर्न सक्छ। भर्खरको उमेरमा र अलि बढी उमेर भइसकेपछि यसको गम्भीरता फरक पर्न सक्छ। मैले हेरिरहेको छु। विकास भण्डारीजीलाई नमस्कार। जीवन छेत्री के भन्नुहुन्छ भने मेरो जिब्रो फुट्ने, स्वाद थाहा नपाउने समस्या भएको धेरै भयो, उपचार पनि धेरै गरेँ, औषधि पनि खाएँ, तर केही समय भयो अहिलेसम्म पनि कस्तो खासै ठिक नहुने, बेला बेला यो समस्या नै रहिरहन्छ, के भएको होला भन्नुभएको छ। जीवनजी एकदमै रेगुलर हाम्रो समस्यामा जोडिन्छ। बेसिकली जिब्रोमा के हुन्छ भने चार पाँचवटा कुरा जान्न पर्ने। हाम्रो जिब्रोमा एरिया पनि फरक छ, गुलियो थाहा पाउने एरिया अर्कै, टर्रो थाहा पाउने, अमिलो थाहा पाउने, तितो थाहा पाउने एरिया फरक छ। तर त्यसलाई र्यालले घोलेर मिसाएपछि सबै उस्तै लाग्ने हो हामीलाई। जस्तो कुनै चिनीलाई लगेर कुनै एउटा एरियामा राखिदियो भने एकैछिन थाहा हुँदैन, एकदमै पिरो चिजलाई कुनै एरियामा राखिदियो भने थाहा हुँदैन। जब त्यो र्यालसँग मिसिन्छ, समग्रमा टेस्ट बडहरूसँग मिसिएपछि त्यो हुने हो, जिब्रोमा हुने टेस्ट बडले त्यो गर्छ। त्यसकारण एउटा त टेस्ट बड जुन हो तिनीहरूमा केही चोट लाग्यो, त्यसलाई हामी ग्लोसाइटिस भन्छौँ। त्यसको बेसिक कारणहरू रगतमा भिटामिन B12 कम हुनु, सानसाना तत्त्वहरू जिङ्क, सेलेनियमहरू कम हुनु, एकदम हट स्पाइसी खानेकुराहरू बढी खाइरहने गर्दा त्यसले माथिल्लो टेस्ट बडहरूमा नोक्सान गर्नु, लामो समय कुनै दबाईहरू खानु पर्नु, जस्तो स्टेरोइडहरू खानु पर्यो भने त्यसले फङ्गल इन्फेक्सन भएर जिब्रोको हाइजिनलाई, स्वास्थ्यलाई असर गर्नु। त्यस्तै गरी भिटामिन B12 बाहेक पनि रगतमा केही तत्त्वहरू छन् जसको कमी भयो भने त्यो आउन सक्छ। त्यसकारण तपाईँले चाहिँ पहिला त शरीरमा सुगर, थाइरोइड, अरू शरीरको रोगसँग लड्ने क्षमता कम हुने कुनै पनि दीर्घ रोगहरू मेरो छैन भनेर सिस्टमको बारेमा क्लियर हुनु पर्यो। नम्बर 2, तपाईँले कुनै दबाई खाइरहनु भएको छ भने त्यसको असर हो कि भनेर मलाई सोध्नु पर्यो, अथवा त्यसको बारेमा हजुरको दबाईले पनि कहिलेकाहीँ असर गरेको कुरा हेर्नु पर्यो। नम्बर 3 चाहिँ अनि चाहिँ फुडमा न्युट्रिसनल्ली नमिलेको हो कि भनेर vitamin D, B12, selenium, copper, zinc यी शरीरलाई चाहिने कुराहरूको सप्लिमेन्ट गर्ने भाइटामिन्सहरू, मिनरल्सहरू पाउन सकिन्छ बजारमा। लोकल्ली सजिलो बनाउनको लागि केही मलमहरू, जेलहरू, झोलहरू पनि अभाइलेबल छ। र अन्तिममा चाहिँ कैयौँ व्यक्तिहरूको चाहिँ जति गरे पनि नहुने इडियोप्याथिक भनेको कारणै थाहा नभएको त्यस्ता कारणहरू पनि छन्। एकजना साथीले मेरो श्रीमान घुर्नुहुन्छ भन्नुभएको छ। घुर्नु चाहिँ एउटा मेडिकल प्रब्लम नै हो। यसको बारेमा मैले भिडियो बनाएको छु, एकचोटि हेर्नुहोला। धेरै जसो मान्छे मोटो, घाँटी छोटो र होचो व्यक्तिहरूमा अथवा नाकमा समस्या, एडिनोइड भन्ने माथिपट्टि समस्या, दुईतिरै टन्सिल हुने समस्या र एउटा यो चाहिँ मुखको पनि ग्रेडिङ हुन्छ, कसरी चाहिँ यो आ गर्ने भाग कसरी बनेको छ, कतिको भित्री भाग खुल्ला छ, यो सबै कुराले चाहिँ बाहिरको अक्सिजन फोक्सोमा पुग्ने कुरा, सास नली हुँदै फोक्सोमा पुग्ने कुराको निर्णय गर्छ। त्यो चाहिँ मोटो मान्छेहरूमा, घाँटी छोटो भएकोहरूमा अथवा पहिलेदेखि नै शरीरमा कुनै बनावटमा नै त्यस्तो कम्प्रोमाइज बनावट छ भने केही समय चाहिँ बाहिरको हावा भित्र नजाने, भित्रको हावा बाहिर नजाने र श्वास नलीको माथिल्लो भाग कोल्याप्स हुन्छ, जसले गर्दा झन् बाहिरको बाहिरै भित्रको भित्रै भएर कहिलेकाहीँ त यस्तो पनि हुन्छ, यस्तो हो नि, जस्तो गर्ने नि गरेर घुरेर अनि फेरि पछि पुरा अक्सिजन फेरि सास नली रिल्याक्स भएर खुलेपछि बल्ल हावा पाउने त्यो हुन्छ। त्यसकारण 1 नम्बर कुरा वेट लस, 2 नम्बर कुरा लोकल परीक्षण केही समस्या छ कि भनेर, नम्बर 3 कुरा पल्मोनरी फङ्सन टेस्ट अथवा लोकल परीक्षण गरेर त्यसको बाटोमा कुनै समस्या भयो त्यसलाई खुलाउने, नम्बर 4 कुरा यसको कारणले गर्दा प्रेसर पनि हुने भएको भएर प्रेसर छ कि छैन हेर्ने र शरीरमा भएको फ्याट, कोलेस्ट्रोल, ब्लड सुगर सँगसँगै रहेका चिजहरू छन् भने समाधान गर्न सकिन्छ। त्यति गर्दा नि भएन, वेट घटेन, शरीरमा चाहिँ मोटोपन सँगसँगै घुर्ने समस्या रह्यो भने आजकल सिप्याप भन्ने सजिलोसँग मुखमा लगाएर त्यो घुर्ने समस्यालाई कम गर्ने मसिनहरू पनि आउँछ, किन्न पाइन्छ। तर त्यो प्रारम्भिक चरणमा गरिँदैन र बेलुका स्लिप स्टडी गरेर, सुत्ने बेलाको स्टडी गरेर सम्बन्धित विज्ञको रिकमेन्डेसनमा मात्रै गर्नुपर्ने हुन्छ। रमिलाले के भन्नुहुन्छ भने वेट लस नि भएको छ अनि ब्लड नि कम भएको छ, डाक्टरले सधैँ भन्नुहुन्छ टेस्टमा केही छैन, दिमागमा कुरा खेलाएर यस्तो छ। वेट लस र रगत कम चाहिँ दिमागमा खेला खेलाएर त हुँदैन, तर हजुरले खाना खानु भएन, सपोज मलाई केही प्रब्लम छ भन्यो भने चाहिँ वेट लस पनि हुनसक्छ, रगत पनि घट्न सक्छ। अन्यथा एकचोटि हजुरको सबै रिपोर्टहरू हेरेर भेटेर हामी सल्लाह गर्न सक्छौँ। तपाईँ टाढा भए मलाई चाहिँ सबै रिपोर्टहरू यही मेसेन्जरमा अथवा वाट्सएपमा हालिदिनुहोस् र त्यस्तो केही सरसल्लाह गर्नु परे सल्लाह गरौँला। रोशन मगर, डाक्टर साहब यदि पुरुषमा पनि थाइरोइडको समस्या छ भने महिलामा जस्तै पुरुषमा पनि प्रजनन समस्या हुन्छ र महिलाको तुलनामा थाइरोइड हर्मोनको कारणले पुरुषको प्रजनन समस्यामा ठुलो असर गर्दैन। तर पनि स्पर्म अथवा जुन बीज छ, बीजको पनि एउटा मोटिलिटी हुन्छ। कति पर्सेन्ट चाहिँ मोटिलिटी हुनुपर्छ भन्दा त्यो स्पर्महरू अथवा बीजहरू चाहिँ शुक्रकीटहरू चाहिँ 80% चाहिँ मोटाइल हुनुपर्ने हुन्छ राम्रो प्रजनन हेल्थको लागि र बच्चा जन्माउने पुरुषको शक्तिको लागि। त्यसको लागि त्यो मुभमेन्टहरू, मोटिलिटीहरू चाहिँ जसरी महिलाहरूमा पनि त्यो कुरालाई त्यसले कमजोर बनाइन्छ, त्यसरी नै पुरुषमा पनि सिलियरी मोटिलिटीहरूमा चाहिँ थाइरोइड हर्मोनको कमीले असर गर्छ भन्ने छ। अर्को चाहिँ तपाईँले थाइरोइड मात्रै भन्नुभएको भएर थाइरोइड हर्मोन हाई हुँदा मुटुको धड्कनहरू अनियमित हुने र त्यसको अप्रत्यक्ष रूपमा कहीँ न कहीँ मुटुको रोग सँगसँगै प्रजननमा पनि असर गर्ने चाहिँ हुनसक्छ, तर महिलाहरूको जति असर चाहिँ पुरुषमा हुँदैन। लीला पौडेल के भन्नुहुन्छ भने सर एच पाइलोरी भएर औषधि खाए पश्चात रिपोर्ट नेगेटिभ छ तर पेट चाहिँ किन कराउँछ? फेरि ग्यास यस्तो छ, एच पाइलोरी नेगेटिभ भनेको केमा देखियो भन्ने हुन्छ। इन्डोस्कोपीमै देखिएकोलाई 100%को वरिपरि 90देखि 100 फुकेर हेर्ने हुन्छ अथवा दिशामा हेर्नेलाई 60-70%, रगतमा भएकोलाई 50% मात्रै भर पर्दो मानिन्छ। सबैभन्दा मेन कुरा तपाईँलाई आराम हुनु पर्यो। पेट कराउनु मात्रै चाहिँ रोग होइन, कहिलेकाहीँ एकदम एबनर्मल्ली पेट कराउने बर्बरिग्मी भन्ने समस्या हुन्छ। त्यो चाहिँ हजुरको डाइट प्याटर्न, समय, खाना खाने बित्तिकै टोयलेट जानेहरू, अघि मैले भनेको जापानमा बस्ने धेरै नेपालीहरूमा देखिने समस्या आइबिएस भन्छु म, त्योसँग जोडिएको छ। त्यो चाहिँ त्यसलाई चाहिँ साग सब्जी, सलाद, फलफुलको मात्रा बढाएर फास्ट फुडहरू, रेडमिटहरू, स्पाइसी चिजहरू कम खाने भने कम गर्न सकिन्छ। प्रकाश खनाल भन्छ, डाक्टर साहब म ब्लड प्रेसरको मेडिसिन खाएको 5-6 महिना भयो, आजभोलि चक्कर लाग्न थाल्यो मर्निङमा भन्नुभएको छ। धेरैजसो बिहान पख मर्निङ सर्ज हुन्छ ब्लड प्रेसरको। मर्निङ सर्ज भनेको ब्लड प्रेसर चाहिँ बिहानको टाइममा झ्याप्प बढ्ने हुन्छ। त्यो मर्निङ सर्ज चाहिँ अलि धेरै भयो, सपोज 25, 30, 35 भयो भने तपाईँले दबाई नै खाएको भए पनि, मेन कुरा त दबाई खानु ठुलो कुरो होइन नि त, जे खानु भएको छ त्यसले तपाईँको प्रेसर कन्ट्रोल हुनु चाहिँ ठुलो कुरो हो। त्यसो भएको भएर औषधिले सस्टेन रूपमा ब्लड प्रेसर कन्ट्रोल नभएको भए त्यही दबाईको डोज बढाउने, त्यो दबाईलाई चेन्ज गर्ने अथवा अर्को थप्ने, तिनवटै बाटो हुनसक्छ। त्यति गर्दा पनि चक्कर लाग्यो भने अदर कजेस, कानको कारणले, आँखाको कारणले, गर्दनको कारणले अथवा नर्मल ब्लड प्रेसरभित्र पनि उठ्दा र बस्दाको ब्लड प्रेसरको अन्तरले चाहिँ चक्कर लाग्न सक्छ। यसका लागि तपाईँले परीक्षण गराउन अनुरोध छ। जीवलाल सापकोटा, सरला सुवेदी आचार्य, निर्मला सापकोटाजी नमस्कार। चतुरलाल चौधरी के भन्नुहुन्छ, नमस्कार सर, मेरो साँगुरा बाको पेट दुखे जस्तो हुन्छ, मेरो ससुरा बाको पेट दुखे जस्तो हुन्छ र छाती पनि दुख्छ, डाक्टर कहाँ देखाउन ग्यास्ट्रिक भने जस्तो भन्नुहुन्छ, औषधि खाएको पनि ठिक भएन। धेरै जसो पेट र छाती एकैचोटि दुख्छ, पोलाइसँग दुख्छ, खानासँग सम्बन्ध भएर दुख्छ र छातीको सेन्टरमा मात्रै पोल्छ भने त्यो ग्यास्ट्रिक एसिड रिफ्लक्स हो। त्यसका लागि चाहिँ एउटा त ग्यास्ट्रिक एसिडको लेभल के हो भनेर सम्बन्धित विज्ञसँग देखाएर पर्यो भने एच पाइलोरी इराडिकेसन सहितको ग्यास्ट्रिकको दबाई खानुपर्छ भने अर्को जीवनशैलीमा वेट बढी भयो वेट म्यानेज, बेलुकाको खाना कम, सिरानी अलि अग्लो बनाउने, खाने बित्तिकै नसुत्ने, स्पाइसी मात्राहरू कम गर्ने गरियो भने केही हदमा यी चिजहरूलाई कम गर्न सकिन्छ। अम्बिका पोखरेल सापकोटा नमस्कार, अग्नि सर नमस्कार, सन्तोष र शैलीजी नमस्कार, रोशनजीलाई पनि धेरै धेरै धन्यवाद। रोशन डाक्टर साहब यदि पुरुषमा, यो मैले एन्सर दिइसकेको रहेछु। रोशन मगर, ईश्वरी प्रसाद दाहाल, सङ्गीता रेग्मी, हरिमाया पौडेल ढुङ्गाना, अघि उहाँको उत्तर दिइसकेको छु। चुडामणि लामिछाने, सबैलाई धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले लाइभमा जोडिएर आफूलाई परेको समस्या, आफन्तीलाई परेको समस्या र अन्य पपुलेसन समाजमा पनि हुन सक्ने समस्याहरू राखिदिनु भएको छ। यही समस्या तपाईँको पनि हुनसक्छ, सबैको साझा समस्या पनि हुनसक्छ। यहाँहरूसँग मैले आज नेपाल बाहिर भए पनि केही विषयमा, ग्यास्ट्राइटिसको विषयमा, सुगर प्रेसरको विषयमा, जापानमा भएको साइकोसोसल कन्फ्लिक्ट, ध्रुव कुमार सर पनि जोडिनु भएको छ, नमस्ते। यहाँको अलिकति हेल्थ केयरको बारेमा यहाँहरूसँग सेयर गरेँ। हामी लगातार दुईवटा कन्फरेन्स ठुला, अमेरिकन डायबिटिक एसोसिएसनको अमेरिकाको सबैभन्दा सुगर सम्बन्धीको विश्वकै सबभन्दा ठुलो कन्फरेन्स र क्योटोमा हुने हर्मोन सम्बन्धी कन्फरेन्समा म सहभागी हुँदैछु। त्यहाँ रेशमजी पनि जोडिनु भएको छ, नमस्ते रेशम सर। त्यहाँ हामीले स्वास्थ्य सम्बन्धी सचेतना, ज्ञान, नयाँ नलेजको बारेमा सेयरिङ गर्नेछौँ र यहाँहरूसँग कहीँ पनि कतै पनि स्वास्थ्यसँग सम्बन्धित त्यो समाज सोसाइटीका विषयहरू र जो हामी नेपालीसँग सम्बन्धित, हाम्रा स्वास्थ्यसँग सम्बन्धित भए त्यसलाई कनेक्ट गरेर लाइभ भिडियो सेयर गर्नेछौँ।
आजको लाइभमा साथ दिनुभएकोमा सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो छोटो लाइभबाट भने म बिदा हुन चाहन्छु। फेरि एकचोटि अनुरोध गर्न चाहन्छु, रेगुलर हाम्रो जनताको अस्पताल अभियान जारी छ, जनतासँग अस्पताल अभियान जारी छ। यो अभियानमा स्वास्थ्यसँग सम्बन्धित विषयमा मात्रै रहेर हामी आफ्ना कुरा विषय सेयरिङ गर्छौँ। त्यसकारण यी विषयहरूलाई सेयर गरिदिन, फलो गरिदिन अनुरोध गर्दै आजको फेसबुकको निरन्तर 77औं लाइभबाट भने म बिदा हुन चाहन्छु। Thank you so much. Happy Sunday. Good night.